23 गते हर्षोल्लास हुन्छ। 23 गते देशमा मात्रै होइन, विश्वभरि नै नेपालीहरूले चाहिँ हर्षोल्लासको साथ हिज मेजेस्टीको बर्थडे सेलिब्रेसन गर्छन्। जनताहरू चाहिँ हर्षोल्लासको वातावरणमा छन्।
डाक्टर साहब, कति जति त्यहाँ व्यक्तित्वहरूको आगमन होला, के लाग्छ अहिलेको सिचुएसनमा?
मलाई चाहिँ के लाग्छ भने अहिले अब मध्य असारमा मध्य खेतीको पिरियड हो, खेती धान रोप्नुपर्ने, बाली नाली लाउनु पर्ने पिरियड भएको भए तापनि, वर्षाको याम भएको भए तापनि मलाई लाग्छ फागुन 25 गते पोखरा कास्कीबाट काठमाडौँमा आउँदाखेरि जति जनसागरले चाहिँ उत्साहपूर्वक उल्लासपूर्वक हिज मेजेस्टीलाई स्वागत गरेको थियो, करिब त्यस्तै सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुन्छन् भन्ने मलाई विश्वास छ। हेर्दै जाउँ, किनभने देशका सहरका गाउँका हरेक कुना कर्नरहरूमा पनि योचोटि चाहिँ आवाजहरू पुगिराखेका छन् र मान्छेहरू उत्साहित भएको मैले देखेँ। मुलुकमा रोजगार खोज्ने कुरा पो खोजेको त हामीले, मान्छे सेटिङ गरेर युवा विहीन पार्ने गणतन्त्र चाहिँ किन चाहियो? अहिले विगत लामो समयसम्म उहाँहरूकै हातमा सत्ता छ त, उहाँहरूले चाहिँ भुटानी नक्कली शरणार्थी प्रकरणका फाइल खोल्नु पर्थ्यो कि दबाउनु पर्थ्यो? गणतन्त्रको काम फाइल दबाउने हो? यो कुरो स्पष्ट रूपमा म सोध्न चाहन्छु। लुम्बिनीमा 14 अरबभन्दा बेसी भ्रष्टाचार गरिएको छ त्यो एयरपोर्ट बनाउँदाखेरि, र त्यसको खोजबिन गर्ने उपसमितिमा चाहिँ मन्जु खाँड हुनुहुन्छ। मन्जु खाँड भनेको नक्कली भुटानी शरणार्थीमा आरोपित मान्छे हो, उहाँले निशा पाइसक्नु भएको छैन। त्यसको खोजीनीति गर्नलाई पनि एउटा दह्रो खालको नडराउने क्याप्टन नै खोजेको हो हामीले। त्यसकारण उहाँको प्रबल सम्भावना देख्छु।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग डाक्टर प्रोफेसर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, राम्रो छ।
अहिले देशको विकराल अवस्था देख्नु भएकै छ। अब राजाको जन्मोत्सव पनि नजिकिँदैछ र युवाप्रतिको सरकारको प्रहारदेखि लिएर सडक सदनमा अहिले विद्रोह चलिरहेको छ।
हजुर हजुर,
तपाईँले राम्रोसँग राजनीतिलाई भित्री रूपमा निहाल्नु भएको पनि छ। एक हिसाबले भन्ने हो भने एउटा पार्टीमा आबद्ध पनि हुनुहुन्छ। अहिलेको परिवेशमा यो विकराल अवस्था किन आयो, मैले यहाँबाट सुरु गर्न चाहेँ सटिकमा।
यो चाहिँ आमालाई पनि बेहद प्रसव पीडा जब लाग्छ, प्रसव पीडा भन्छ क्या यसलाई, नयाँ सन्तानको जन्मिनुभन्दा अगाडि आमालाई लाग्ने प्रसव पीडामा छ नेपाल। त्यस अर्थमा भन्नुहुन्छ भने अब नेपालका सुन्दर दिनहरू आउँदैछन्, नेपालमा खुसीका दिनहरू आउँदैछन्। सम्पूर्ण नेपालीहरू एकजुट भएर एकीकरणको भइराखेको छ सबै नेपालीको टुटेको फुटेको मन। त्यस अर्थमा म एकदम सकारात्मक रूपले हेर्छु।
तर अहिलेको परिवेशमा राजाको जन्मोत्सव एक किसिमले नजिकिँदै रहँदा नेपाली जनता अहिलेको गणतन्त्रवादीहरूसँग वितृष्णा पैदा भएको बेलामा अब चाहिँ राजाले केही आह्वान गर्छन् कि 23 गते, अथवा राजाबाट केही आह्वान हुन्छ कि भन्ने आश छ?
हजुर, हो, हजुर।
यसमा कतिको सम्भावना देख्नुहुन्छ, के हुन्छ 23 गते, अलिकति प्रष्ट रूपमा खुलाइदिनुहोस्।
तपाईँले भने जस्तै गरेर देशभरिमा सबै नागरिकहरूको जनमत बुझ्दाखेरि के पाइयो भने दल विशेषहरूले गणतन्त्रको नाममा देशलाई जे कुराहरू डेलिभरी गर्नु पर्थ्यो त्यो डेलिभरी चाहिँ गर्नु भएन। मुलुक चाहिँ ऋणमा चुर्लुम्मै डुबो, देशका युवाहरू बिक्री गरिए, हुँदाहुँदा नक्कली भुटानी शरणार्थीको नाममा भिजिट भिसाको प्रकरण हामीलाई थाहा नै छ। हुँदाहुँदा गएर संसदमै कृत्य कामहरू भइराखेका छन्। अब कुलिङ पिरियडको थाहा पाइहाल्नुभयो। सबै कृत्य काम, भ्रष्टाचारी काम गर्ने र राजनीतिक प्रतिशोधहरू सान्ने कामहरू भइराखेको हुनाले सम्पूर्ण नागरिकहरूले, सम्पूर्ण मतदाताले बुझेको अवस्थामा मुलुकको अबको परिस्थिति यही अवस्थामा रहन सक्दैन। जनताले निकास खोजे, गणतन्त्रबाट जुन उपलब्धि हुनुपर्थ्यो त्यो उपलब्धि प्राप्त हुन सकेन। त्यस अर्थमा सबै नेपालीहरू एक ढिक्का भएका छन्। त्यसकारण 62-63 सालमा यिनै दल विशेषहरूले राजासँग गरेको जुन 5 बुँदे सहमति थियो, कुनै न कुनै किसिमको राजसंस्थालाई टिकाउने भन्ने जुन सहमति थियो, त्यही अनुरूप मुलुक अगाडि बढ्छ।
हजुर,
त्यसपछि मुलुकका सुदिनहरू आउँछन्।
अनि डाक्टर साहब 23 गते के हुन्छ?
23 गते हर्षोल्लास हुन्छ। 23 गते देशमा मात्रै होइन, विश्वभरि नै नेपालीहरूले चाहिँ हर्षोल्लासको साथ हिज मेजेस्टीको बर्थडे सेलिब्रेसन गर्छन्। मौसम सरकारलाई चाहिँ शुभकामना, हार्दिक दीर्घायुको शुभकामना भन्छन्, ह्याप्पी बर्थडे भन्छन्। त्यो हुँदैछ।
त्यो सँगसँगै सबै नेपालीहरूको टुटल फुटल भएको मन पनि जोडिँदैछ। नेपाल भनेको 4 जात 36 वर्णको सबैको साझा फुलबारी हो। यो फुलबारीमा तल कलह नगरौँ, सबै मिलौँ।
भनेपछि एक हिसाबले भन्ने हो भने 23 गते राजाको जन्मोत्सवबाट राजावादी भन्ने अथवा राष्ट्रवादी भन्ने व्यक्तित्वहरू एकजुट चाहिँ हुन्छन्।
हुन्छन्, अहिले पनि भएकै छन्, टुटल फुटल भएको देखिएको मात्रै हो। अहिलेको हाम्रो गृहमन्त्रीज्यूले भन्नुहुन्थ्यो अब यी राजावादीहरू मुलुक प्रेमीहरू निस्तेज भइसके, सकिसके छैनन् भन्नुहुन्छ। तर ठिक त्यसको उल्टो सबै मुलुक प्रेमीहरू चाहिँ एक ढिक्का भएको अवस्था हो। सब भ्रष्टाचारीहरू को को रहेछन् भनेर सबै नागरिकहरूले चिनेको अवस्था हो। भ्रष्टाचार मुक्त नेपाल हुने बित्तिकै नेपालको सुन्दर भविष्य छ भन्ने आत्मविश्वास आएको अवस्था हो।
तर नेपाली जनताले चाहे अनुसार राजाले चाहिँ केही किसिमको आह्वान गर्ने अवस्था रहन्छ रहँदैन नेपाली जनताको लागि?
अब हेरौँ न, अब त्यो जन्मदिनको अब सर्वसाधारण सबैलाई ढोका खुल्ला गरिदिएको छ। यदि कोही आउन चाहनुहुन्छ भने आउनुहोस् भनेको छ, त्यो राम्रो कुरा हो। नागरिकहरू उत्साहित छन्, नागरिकहरू जान चाहन्छन्। अब आफ्नो जन्मदिनको दिन शुभकामना आउन पनि सक्छ, नआउन पनि सक्छ। तर नेपाली जनताले चाहिँ राजाबाट अरू कुनै शुभकामना नै त्यस्तो अरू नेपाली जनतालाई धन्यवाद भए पनि नभए पनि जे भए पनि जनताहरू चाहिँ हर्षोल्लासको वातावरणमा छन्।
डाक्टर साहब, कति जति त्यहाँ व्यक्तित्वहरूको आगमन होला, के लाग्छ अहिलेको सिचुएसनमा?
मलाई चाहिँ के लाग्छ भने अहिले अब मध्य असारमा मध्य खेतीको पिरियड हो, खेती धान रोप्नुपर्ने, बाली नाली लाउनु पर्ने पिरियड भएको भए तापनि, वर्षाको याम भएको भए तापनि मलाई लाग्छ फागुन 25 गते पोखरा कास्कीबाट काठमाडौँमा आउँदाखेरि जति जनसागरले चाहिँ उत्साहपूर्वक उल्लासपूर्वक हिज मेजेस्टीलाई स्वागत गरेको थियो, करिब त्यस्तै सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुन्छन् भन्ने मलाई विश्वास छ। हेर्दै जाउँ, किनभने देशका सहरका गाउँका हरेक कुना कर्नरहरूमा पनि योचोटि चाहिँ आवाजहरू पुगिराखेका छन् र मान्छेहरू उत्साहित भएको मैले देखेँ।
तर अहिले अब यो त राजाको विषय भइगयो, अलिकति गणतन्त्रको कुरा गरिरहँदा अहिले केरा गणतन्त्र भनेर एक किसिमको चर्चामा आएको छ, यो के हो डाक्टर साहब यो खास?
हजुर हजुर, त्यो एउटा टी सर्ट निक्लेको रहेछ केरा गणतन्त्र भनेर, अनि सरकारले चाहिँ त्यो टी सर्ट ब्यान गरो भन्ने सुनेको छु मैले। भनेपछि त्यो पनि एउटा सिग्निफिकेन्ट एउटा चाहिँ भनौँ न गणतन्त्र चाहिँ कता जाँदैछ भनेर चाहिँ त्यो चाहिँ अब त्यो व्यङ्ग्यात्मक भएको पनि हुनसक्छ अथवा
होइन, टङ्क दाहालजीले पनि एउटा भिडियो बनाउनु भएको रहेछ यो विषयमा।
हजुर हजुर हजुर
अलिकति अब गणतन्त्र हारिसकेको अवस्थामा आइसकेपछि चाहिँ यो केरा गणतन्त्र बन्न पुग्यो टाइपको थियो त्यहाँ।
हजुर हजुर हजुर, उहाँको विश्लेषण गहन हुन्छ, अर्थपूर्ण हुन्छ। त्यसकारण उहाँले गरेको विश्लेषण नै मेरो पनि विश्लेषण जस्तै हो र एक किसिमले हारिसक्यो त, किनभने गणतन्त्र कतिसम्म धरापमा परेको रहेछ भने एयरपोर्टमा मान्छेले भिजिट भिसाका नाममा 7 लाख युवाहरूलाई बिक्री गरेका छन्, आफ्ना छोराछोरीलाई बिक्री गरेका छन्, प्रमाण जुटिसक्यो, डायरीमा फलानु फलानु छ भनेर नामै आइसक्यो। त्यसको पनि राजीनामा माग्न अहिलेको गणतन्त्रले सकेन, किनभने गणतन्त्र धरापमा परिहाल्छ अरे। भनेपछि मानव तस्कर गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई नै समाउन नसक्ने गणतन्त्र कस्तो कमजोर गणतन्त्र रहेछ। त्यो गृहमन्त्रीको राजीनामा माग्नै सकिएन, किनभने गणतन्त्र धरापमा पर्छ अरे। भनेपछि त्यस्तो खालको गणतन्त्र हामीलाई चाहिएन। हामीलाई त सम्पूर्ण नेपालीहरूलाई समान व्यवहार गर्ने, सबैलाई समान उपचार गर्ने, सबैलाई चाहिँ एउटा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ताका कुराहरू गरिदिने, बाहिर गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भित्र ल्याउने, मुलुकमा रोजगार खोज्ने कुरा पो खोजेको त हामीले। मान्छे सेटिङ गरेर युवा विहीन पार्ने गणतन्त्र चाहिँ किन चाहियो? अहिले विगत लामो समयसम्म उहाँहरूकै हातमा सत्ता छ त, उहाँहरूले चाहिँ भुटानी नक्कली शरणार्थी प्रकरणका फाइल खोल्नु पर्थ्यो कि दबाउनु पर्थ्यो? गणतन्त्रको काम फाइल दबाउने हो? यो कुरो स्पष्ट रूपमा म सोध्न चाहन्छु, किनभने नेपाली काङ्ग्रेसले नै सोधिसक्यो, नेपाली काङ्ग्रेसका सांसदहरूले संसदमै कुरो उठाइसके, नक्कली भुटानी शरणार्थीको फाइल खोलिन्छ, भ्रष्टाचारीहरूलाई खोजिन्छ, 46 सालदेखि अहिलेसम्म आर्जन गरेको सम्पत्ति सबैको खोजिन्छ भनेर जब कुरो उठिराखेको छ भने त्यो खोज न, अनि पो गणतन्त्रका राम्रा कुराहरू हुन्छन्।
तर कुरा उठाउने र तारिफ पाउने बाहेक यहाँ केही पनि भएन। तर नेपाली जनताको आशमा चाहिँ अब राजसंस्था पुनर्स्थापना बिना चाहिँ भ्रष्टाचारलाई कारवाही हुँदैन भन्ने एक किसिमको जनमानसको गुनासो छ।
होइन, एक किसिमको त्यस्तो खालको सोचाइ पनि छ। तर राजा आउँदाखेरि पनि एक्टिभ राजा आउने होइन, गर्ने जनताकै छोराछोरीले हो। हामी चाहिँ मुलुकभरिबाट एउटा कार्यकारी प्रधानमन्त्री बनाउन चाहन्छौँ, जुन प्रधानमन्त्रीले भ्रष्टाचार विरोधी कुरा पनि गरोस् र उसले काम गर्न सकेन भने हामीले फिर्ता बोलाउन पाऊँ, त्यस्तो खालको सानो खालको क्याबिनेट बनाउने र मन्त्री हुने मान्छेहरू, सांसद हुने मान्छेहरू मन्त्री हुन नपाउने, अर्कै संविधान लेखेर अहिले इन्टरिम गभर्मेन्ट, अब राष्ट्रिय सरकारको सहमतिको सरकार बन्यो भने र त्यसले इलेक्सन गरायो भने बन्ने सरकारले चाहिँ नेपालमा सुशासन ल्याउँछ, ढुक्क हुनुहोस्।
तर यो शासकीय प्रवृत्ति नेपालमा हाबी भइरहँदा यिनीहरूलाई नै तारिफ गरिदिनु पर्ने, यिनीहरूकै वाइवाई गरिदिनु पर्ने अवस्था किन डाक्टर साहब?
हजुर हजुर, यस्तो हो। अब कस्तो छ भने मुलुकमा अब ठुलो दलहरू भनेको उहाँ नै हो, उहाँहरूसँगै सङ्गठन पुगेको छ गाउँघर वडासम्म, हरेक पालिकामा उहाँहरू नै पुग्नु भएको छ। 70-80 वर्षको लामो इतिहास पनि छ। त्यो इतिहासलाई हामीले इरेजरले मेटे जस्तो गरेर मेट्न सकिँदैन। उहाँहरूले पनि आफूले गरेका समझदारी सम्झौताहरू के थिए त्यसलाई मध्यनजर गर्ने, मुलुकको हित सोच्ने, जनताको हित सोच्ने। हिजो जे जस्तो गरियो, अब अहिले हामी एउटा नयाँ किसिमबाट उठ्ने हो भने अहिले चाहिँ जेलमा रहनुभएका, रूपन्देहीमा को जेलमा रहनुभएका रवि लामिछानेजीले पनि संविधानको पुनर्लेखन हुनुपर्छ भनेर सन्देश पठाउनु भएको छ। यदि त्यो सन्देशलाई त्यो पार्टीले स्वीकार्यो र संविधानको पुनर्लेखन गर्ने भयो भने मैले सुनेअनुसार उहाँहरूले प्रादेशिक संरचना हटाउनुपर्छ भनेको कुरा छ अरे। उहाँहरूले पनि एउटा देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न पाउनुपर्छ भन्ने कुरा छ अरे। त्यसै गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू छ अरे, सुशासनका कुराहरू छन् अरे। यदि त्यसो हो भने र साँच्चीकै पास भएर आएका हुन् भने, रियल्लीमै आएका हुन् भने ती कुराहरूमा कार्यगत एकता पनि हुनसक्छ, चुनावी तालमेल पनि हुनसक्छ।
भनेपछि सिधा रूपमा भन्नुहोस् न डाक्टर साहब, कुरा नघुमाइकन रविले राजा बोक्ने सम्भावना रहन्छ, बोक्छन् भन्न खोज्नु भएको हो?
होइन, हेर्दै जाउँ। होइन, हामीले भनेको चाहिँ यो व्यवस्था परिवर्तन नगरिकन जनताको अवस्थामा परिवर्तन आउँदैन भन्ने हाम्रो माग हो। उहाँहरूको सुरुको माग चाहिँ के थियो भने यही व्यवस्थाबाट नै हामी जनताको अवस्थामा परिवर्तन ल्याउँछु भनेको हो। हामी अझै पनि भन्छौँ यही व्यवस्था रहेसम्म जनताको अवस्थामा सुधार आउँदैन। जबसम्म हामीले यो सङ्घीयता, यो प्रादेशिक संरचनाहरू हटाउन सक्दैनौँ, मुलुकको 85% बजेट उहाँहरूलाई पाल्दा पाल्दै जान्छ। मुलुकमा हामीले ठुलै धेरै महाराजाहरू पाल्नु परेको छ। उहाँहरूलाई किन पाल्नु परेको, उहाँहरूको काम चाहिँ के हो? त्यसकारण यो संरचना झिकौँ, कार्यकारी प्रधानमन्त्री बनाउन देशभरिबाट छान्न सकौँ, त्यो प्रधानमन्त्रीले काम गर्छ। त्यस्तो कुरा हो, मिल्दैछ कुरा, अगाडि बढ्दैछ, तर त्यो कुरा लिखित रूपमा आउनुपर्छ, सन्देशको रूपमा चाहिँ आइसकेको छ।
तर तपाईँले रूपन्देहीको कुरा गरिरहँदा फेरि उपनिर्वाचन पनि हुँदैछ होइन?
हजुर
उपनिर्वाचनमा चाहिँ कता कता अहिलेको पछिल्लो परिवेशमा चाहिँ अलिकति चर्चित पात्रहरूको नाम आइरहेको छ, सागर ढकाल, अब माओवादीबाट कुलमान घिसिङ लड्ने भन्ने पनि छ।
हजुर।
अब यो भयो भने चाहिँ कसले जित्ला अथवा के हुनसक्छ त्यहाँको विषयमा चाहिँ?
अब यो चाहिँ के हुन्छ भने अब पार्टीहरूले छलफल गर्दै हुनुहोला, आफ्नो बेस्ट क्यान्डिडेट दिन खोज्नुहुन्छ होला। किनभनेदेखि रूपन्देहीमा हुन लागेको उपनिर्वाचन चाहिँ आगामी इलेक्सनको लागि हुने एउटा जनमत जस्तो हो। यसको रिफ्लेक्सन चाहिँ 84मा पनि पर्ने हुनाले हरेक पार्टीले काबिल, योग्य, सक्षम उम्मेदवारहरू नै खोज्नु होला, मलाई त्यस्तो लाग्छ। त्यसकारण अब त्यो चाहिँ पार्टी विशेषले सबैले फाइनल गरिसकेको छैन। त्यसकारण जो आए पनि रूपन्देहीका मतदाताहरू चेतनशील, विवेकशील भएको हुनाले उहाँहरूले योग्य मत उम्मेदवारलाई जिताउनुहुन्छ म चाहन्छु।
होइन, कता कता अहिलेको सामाजिक सञ्जालको हल्लाले चाहिँ जो नाम पात्रको नाम मैले लिएँ, यदि त्यो परिस्थिति आयो भने चाहिँ कस्तो हुनसक्छ त्यहाँको?
हजुर हजुर। होइन, मैले तपाईँले सुने जस्तै गरेर मैले पनि सुनेको छु। त्यो क्षेत्र भनेको अघिल्लोचोटि स्वर्गीय हाम्रो दीपक बोहराज्यूले जितेको ठाउँ हो।
हो।
रूपन्देहीमा उहाँले धेरै सामाजिक कामहरू गर्नुभएको छ, प्रतिष्ठित, लब्ध प्रतिष्ठित नाम हो। उहाँकै छोरा गौरव क्याप्टन, बुद्ध एयरको क्याप्टन गौरव बोहरा उठेको कुरा पनि सुनेको छु। त्यो पार्टीले फाइनल गरिसकेको छैन। जिल्ला समितिहरूले तपाईँहरूले नै तय गर्नु भनेर हिजो बसेको कार्य सम्पादनले जिल्लालाई सुम्पेको छ। किनभने राप्रपा पनि एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले तलैबाट छानिएर आउन् भन्ने एउटा प्रजातान्त्रिक अभ्यास गर्दैछ। उहाँको स्थानीय बासिन्दा पनि भएको, समाजसेवा पनि गरिसकेको, दीपक बोहराज्यूको छोरा पनि भइसकेको हुनाले उहाँको
तर छोरा भइसक्यो भन्दा पनि एउटा पिता मरेकै आधारमा छोरालाई भोट दिएर जिताउने भन्ने त हुन्न नि त डाक्टर साहब।
त्यो भनेको होइन नि त मैले। उहाँलाई उहाँ छोरा भएको हुनाले त्यस्तो त अरू छोरा पनि छन्, अरू पनि होला नि सन्तान, त्यहाँ कुरा आएन। उहाँले समाजसेवा गर्नुभएको छ कि छैन, त्यो ठाउँमा चिर परिचित नाम हो कि होइन, उहाँ बुद्ध एयरको क्याप्टन हो भने उहाँलाई नै जिताउनु म त भन्छु। किनभने लुम्बिनीमा 14 अरबभन्दा बेसी भ्रष्टाचार गरिएको छ त्यो एयरपोर्ट बनाउँदाखेरि, र त्यसको खोजबिन गर्ने उपसमितिमा चाहिँ मन्जु खाँड हुनुहुन्छ। मन्जु खाँड भनेको नक्कली भुटानी शरणार्थीमा आरोपित मान्छे हो, उहाँले निशा पाइसक्नु भएको छैन। त्यसको खोजी नीति गर्नलाई पनि एउटा दह्रो खालको नडराउने क्याप्टन नै खोजेको हो हामीले। त्यसकारण उहाँको प्रबल सम्भावना देख्छु। अब अरू नामहरू पनि छन्
भनेपछि राम्रो ड्राइभर बन्ने आधार देख्नुहुन्छ उहाँमा।
होइन, उहाँमा एउटा साहसी मान्छे हो, बाउ जस्तै निडर मान्छे पनि हो, त्यहाँको लोकप्रिय मान्छे पनि हो, केही गरौँ भनेको पनि हो, पढे लेखेको पनि हो, बुद्ध एयरको क्याप्टन हुँदै हो। त्यतिले मात्रै होइन, अब त्यहाँका मतदाताहरूले त्योभन्दा बेटरै अरू कोही छ भनेर हाल्नुहुन्छ भने मतदाताको मर्जी, जनता जनार्दन। तर अरू नाम तपाईँले भन्नुभयो कुलमान घिसिङ भनेको मैले पनि एडमायर गर्ने नाम हो। कुलमान घिसिङ जस्ता मान्छेहरू चाहिँ आउन् र ऊर्जा मन्त्री नै बनुन् भन्ने मान्यता मेरो पनि छ। तर कुलमान घिसिङलाई अब एमाले माओवादी पार्टीबाट उठ्नुहुन्छ कि स्वतन्त्र रूपबाट उठ्नुहुन्छ कि हुन्न, त्यो कुरो निर्णय भइसकेको छैन। त्यसकारण अहिले बोल्नु भनेको चाहिँ अलि अर्ली हुन्छ।
त्यही त अहिले पछिल्लो परिवेशमा के छ भने चर्चाले नै पाइरहेको छ जुन हिसाबले सामाजिक सञ्जालमा, फेरि सामाजिक सञ्जालका चर्चाले नै रहेछ चुनाव जित्ने चाहिँ, परिवर्तन होला नहोला आफ्नो ठाउँमा छ, तर चुनाव जित्ने भनेको चाहिँ सामाजिक सञ्जालकै चर्चाले रहेछ।
हजुर हजुर हजुर,
त्यो परिवेशमा चाहिँ अझ सागर ढकालको नाम आइरहँदाखेरि चाहिँ राजसभाले सागर ढकाललाई चाहिँ किन दियो होला अथवा किन उठाउन खोज्दैछ होला भन्ने पनि एक किसिमको जिज्ञासा छ।
ठिकै छ नि। त्यो उहाँहरूको पार्टीबाट उहाँहरूलाई राम्रो उम्मेदवार लाग्यो होला, त्यो मतदाताहरू आफैले विचार गर्नुहुन्छ। म कुनै पार्टीलाई नराम्रो भन्दिनँ होइन, किनभने अब सागर ढकालले शेरबहादुर देउबाजीलाई राम्रो टक्कर दिएकै हो, अघिल्लो इलेक्सनमा चर्चित भएकै नाम हो। अब रासोपाले उहाँलाई नै उठाउनुहुन्छ भने म उहाँसँग मैले
त्यो त अहिले राजसभा अलिकति नामको पछाडि भाग्दैछ, कामको पछाडि भन्दा पनि भन्छन् फेरि।
हजुर। तर सागर ढकालजी चाहिँ त्यहाँको स्थानीय हो कि होइन तपाईँलाई थाहा छ?
होइन, सागर ढकाल उहाँको होइन,
रूपन्देहीको स्थानीय त होइन नि, त्यो उहाँको लागि माइनस पोइन्ट हुनसक्छ।
होइन।
किनभने स्थानीय बासिन्दाहरूले चाहिँ यी आफ्नै क्षेत्रबाट भएको मान्छे भयो भने, स्थायी रूपबाट त्यहीँ बसेको छ भने, त्यहीँबाट योगदान गरिराखेको छ भने, त्यहीँबाट सामाजिक कामहरू गरिराखेको प्रष्ट हेर्न चाहन्छन् होला जस्तो लाग्छ मलाई। अब उहाँ चाहिँ डडेलधुरामा पुग्नुभयो, अब अर्कोचोटि अर्कोतिर पुग्नु होला भन्ने पनि हुन्छ।
राप्रपा पनि स्वार्थ केन्द्रित रहेछ है त डाक्टर साहब, राप्रपा पनि स्वार्थ के अरे राजसभा पनि स्वार्थ केन्द्रित रहेछ है।
हजुर, स्वार्थ केन्द्रित नै नभनौँ, चर्चित नाम छ, रवि लामिछाने पनि त्यहीँ हुनुहुन्छ,
नामै मात्र खोज्दै हिँड्ने।
त्यसरी पनि नभनौँ। अब सागर ढकाललाई उठाउँदाखेरि यङ पनि भएको, नयाँ फेस पनि भएको भन्ने उहाँहरूलाई लागेको होला। तर अहिले यो परिस्थितिमा चाहिँ मैले अघि भनिसकेँ, रूपन्देहीका जनताको सेन्टिमेन्ट के छ भन्ने कुरो अलिअलि म पनि बुझ्छु। भैरवातिर मेरो पारिवारिक रिलेसन पनि छ, त्यहाँ अधिकांश मान्छेहरूलाई, त्यो क्षेत्रका मान्छेहरूलाई व्यक्तिगत रूपमा पनि म चिन्छु। त्यसो भएको हुनाले दीपक बोरा भनेको चर्चित नाम हो।
तपाईँको बुझाइमा कमजोरी हुँदो रहेछ क्या डाक्टर साहब।
हजुर,
तपाईँ त अब सम्माननीय प्रधानमन्त्रीको सहकर्मी हुँदा पनि बुझ्न कम गर्नुभयो खै।
बुझ्न कम गरिएन, बुझेर त सबै कुरा भइरहेछ त, बुझ्न कम गरिएन।
तर भित्री कुराहरू खोल्न डराउनुहुन्छ नि तपाईँ, किन जेल जाने डरले हो?
होइन होइन, खोल्ने कुरो डराउने कुरो नै छैन यसमा। के कुरो डराएको छ र? मनमा लागेको कुरो सत्य कुरो भनेकै छु त सबै सधैँ।
सिधा भन्नुहोस् न त, अहिलेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ प्रधानमन्त्रीज्यूको?
अहिलेको काम भनेको चाहिँ चित्तबुद्धो छैन, जनताले रुचाएका छैनन्। गृहमन्त्रीको राजीनामा खुरुक्क गराएर मलाई बिदा दिएर छानबिनमा राख्नुहोस् र त्यो बाहेक भन्ने शब्द कसले चाहिँ झिकेको हो, त्यसलाई कानुन बमोजिम दायरा गर्नु, त्यो किर्ते काम भएको हो, त्यो झुकिएको होइन। किनभने कुलिङ पिरियडको बारेमा स्वाट्ट राखेर को चाहिँ मान्छे बन्न खोज्दै थियो, त्यो सिरियस कुरा हो। भुटानी नक्कली शरणार्थीका फाइल एक दिन खुल्छन्, त्यस्तै गरेर अरू सबै काण्डका फाइलहरू खुल्छन्। तपाईँले काण्डहरूका
खुल्छन् कि ती फाइलहरू त्यत्तिकै पचेर जान्छन् डाक्टर साहब?
पचेर कुनै पनि हालतमा जाँदैन।
तपाईँ आफै
हामी त हुँदा हुँदा त्यस्तै पऱ्यो भने गलैँचा काण्डका फाइलहरू पनि खोल्नुपर्छ भन्ने मान्यता राख्छौँ
होइन, तपाईँसँगैकै संवादमा तपाईँले भन्नुहुन्थ्यो क्या केही समय अगाडि, यो अहिलेको गठबन्धन भनेको भ्रष्टाचारीका फाइल लुकाउन, तहसनहस गर्न, मेटाउन बनेको सरकार हो भन्नुहुन्थ्यो।
हो नि, त्यसैको लागि बनेको हो। तर त्यसो गर्न सकिँदैन, किनभने अहिले एक ठाउँमा मात्रै फाइल छैन, जुन ठाउँमा छ त्यो ठाउँबाट मात्रै उहाँले दबाउन सक्नुहुन्छ। अहिले त मान्छेको मोबाइलमा, पेन ड्राइभमा, हरेक ठाउँमा यो सोसियल मिडियाले गर्दा अहिले हरेकको हातमा सबै फाइलहरू छन्। त्योदेखि बाहेक पावर पोइन्ट प्रेजेन्टेसन गरेर सो गरिसकिएको छ देशका विभिन्न क्षेत्रहरूमा, विभिन्न जिल्लाहरूमा। इभन दुर्गा प्रसाईले नि सबै यो यसले यहाँ भ्रष्टाचारी गरेको, यसको यहाँ हो भनेर सप्रमाण देखाइसकेको छ र त्यो कुरा चाहिँ दबाउन सक्नुहुन्न
भनेपछि अब दुर्गा प्रसाई रवि लामिछाने छुटेपछि राजा बोक्छन् होइन त डाक्टर साहब?
परिस्थितिले। अब खासमा यो राजाको एजेन्डा एकदम देशभरि नै उठाउनेमा दुर्गा प्रसाईको ठुलो हात छ, यो कुरो हामी मानौँ। किनभने मेचीको पुलमा सेतो परेवा उडाएर बत्ती बालेर सुरुवात गरेको एउटा अभियान थियो, त्यो अभियान कर्णालीसम्म पनि पुग्यो।
परेवा उडाउनु लक्षण भन्छन्, तर दुर्गा प्रसाईमाथि त अलक्षिणै लाग्यो होइन त अहिले?
लागेको छैन नि, कसरी अलिक लाग्यो? त्यही उडाए बापत, त्यसो गरे बापतलाई पो दुर्गा प्रसाईको नामलाई चाहिँ टिकटकले इफेक्ट दियो त। संसारको सबैभन्दा चर्चित हुन सक्नु भनेको सानो कुरा हो, पैसा मात्रै सबै थोक होइन। तपाईँले पैसासँग नतुलना गर्नु। दुर्गा प्रसाईको नाम भनेको हाम्रो बरु प्रधानमन्त्रीको नाम चिनेका छैनन् होला, नेपालमा एन्टी करप्सनको लागि दुर्गा प्रसाईको नाम आउँछ।
तर डाक्टर साहब अहिले चर्चाले देश चल्दैन क्या डाक्टर साहब, काम गर्नुपर्छ।
अब कामै गर्नुभएको होइन त। ती जागरणहरू मेचीदेखि महाकालीसम्मका ती हाम्रा महिलाहरू, गाउँघरमा बस्ने रुखा झन्ने महिलाहरू अहिले सङ्घर्षको
तर कता स्वार्थ केन्द्रित पनि त हो नि एक किसिमले भन्ने हो भने त। जब एमाले पार्टीको चुनाव नदिइसकेपछि, चुनाव टिकट नदिइसके पछाडि अनि एमाले छोडेर एमालेको उ गर्न थालेका हुन् नि त दुर्गा प्रसाई पनि, त्यो त मान्नु न।
त्यो त हो नि। अब यस्तो हो, अब तपाईँले कुनै ठाउँमा केही गर्छु भनेर त्यहाँ अपर्च्युनिटी पाउनु भएन भने अपर्च्युनिटी पाउने ठाउँमा जान्छन् नि त मान्छे, त्यो स्वाभाविक कुरा हो त। पहिला म माओवादी हुनुहुन्थ्यो, होइन होइन, पहिला उहाँ माओवादीमै हुनुहुन्थ्यो त, माओवादीमा बसेर हिरासतमै बस्नुभएको।
तर विरोध गर्दै हिँड्नु त गलत हो नि त फेरि। पहिला माओवादीमा हुनुहुन्थ्यो, पछाडि उहाँको
प्रचण्डजीलाई र हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटै टेबलमा बसाएर मार्सी भात खुवाएको फोटो छ कि छैन तपाईँसँग?
छ।
एकै ठाउँमा ल्याएको हो कि होइन? त्यसै गरेर महाधिवेशनको खर्च सबै हाल्ने पनि दुर्गा प्रसाई नै हो, सेन्ट्रल कमिटीमा पुगेको मेम्बर पनि उहाँ नै हो। अब के कुराले उहाँहरूको कुरो बाजियो मलाई थाहा भएन।
होइन, मैले भन्न खोजेको तपाईँलाई म स्पष्ट गराउन चाहन्छु, जस्तो कि 74को चुनावमा उहाँले टिकट नपाइसके पछाडि उहाँले एमालेको विरोध गर्दै हिँड्नुभयो।
हजुर हजुर,
अहिलेका दिनमा अब फेरि उहाँको पनि केही स्वार्थ होलान्, स्वार्थ परिपूर्ति भइसके पछाडि फेरि नेपाली जनतालाई यसै अलसष्ट छोडिदिनु भयो भने हुन्छ के भन्ने मेरो प्रश्न क्या।
होइन, अब एकचोटि चेतना आइसक्यो, एकचोटि सबै नेपालीले कुरो बुझाइसके, झकझकाइसके, उठाइसके, बिउजाइसक्नुभयो उहाँले। अब बिउजाउँदाखेरि पनि उठ्दैनन् भने त उहाँले पो के गर्नु र? आफू उठ्नु पऱ्यो नि।
भनेपछि अन्तिम र
अब सधैँभरि दुर्गा प्रसाई आउला र अनि मैले मात्रै निसाफ पाएर तपाईँ हातमा दही जमाएर बस्ने कि आफ्नो निसाफका लागि आफै अगाडि बढ्ने? दुर्गा प्रसाईले त्यहाँ थुनिरहेछन् भने तपाईँ घरमा हात जमाएर बसिराख्नुहुन्छ? हिजो तपाईँलाई परेको बेलामा आएर उठाएको हो कि होइन? तपाईँका सत्य कुरा बताएको हो कि होइन? झुन्डिएर मर्नु हुँदैन, निसाफका लागि लड्नुपर्छ भनेर सिकाएको हो कि होइन? ती कुराहरू पनि खोजौँ न।
भनेपछि डाक्टर साहब, जसरी दुर्गा प्रसाईले अन्तिम रगत छन्जेली यो सरकारसँग लड्छु अथवा यो गणतन्त्रसँग लड्छु भनिरहँदा अब नाति र हजुरबाउको खेल कहिलेसम्म चल्ला त?
अब उहाँहरूको यो खेल धेरै लामो जाँदैन, यथाशीघ्र यो टुङ्गिन्छ। किनभने यो सरकार नै अब
हारजितको के हुनसक्छ डाक्टर साहब? कसको हारजित हुनसक्छ?
सत्यको पक्षले जहिले पनि जित्छ। नेपालमा जे हुनुपर्ने त्यही कुरा हुँदैछ र परिस्थिति बनिसक्यो। नेपाली काङ्ग्रेसको अधिकांश सांसद 40 जनाभन्दा बेसी सांसदहरूले नेपालमा संवैधानिक रूपमा राज संस्था मान्ने, वैदिक सनातन हिन्दू राष्ट्र मान्ने भन्ने कुरा उठाइसके। त्यही लाइनमा हाम्रो कमरेड विद्या भण्डारीज्यू अहिले एमालेमा सक्रिय भएर आउनुभएको छ। उहाँले पनि राज संस्थाप्रति राज संस्थालाई अन्याय गरियो भन्ने कुरा पहिला बोलिसक्नु भएको छ। त्यसकारण कुरा त मिल्दैछ त, मुलुक सकारात्मक मोडमा अगाडि बढ्यो, त्यसकारण हामीले पोजिटिभली हेरौँ न एकचोटि।
फेरि अब विद्यादेवी भण्डारीजी पूर्व राष्ट्रपति अहिले सक्रिय भएर आएको हिसाबले देख्ने हो भने त कता कता अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भारी पर्ने हो कि पनि भन्छन्, अथवा पार्टी
होइन भारी पर्दैन, भारी पर्दैन, पार्टी फुटको सङ्घारमा जाँदैन।
नै फुटको सङ्घारमा जाने हो कि पनि भन्छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई राष्ट्रपति बनाउने भाइटल रोल खेल्ने मान्छे नै हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू हो। दुईचोटि उहाँले नै बनाउनु भएको हो र उहाँहरूको भित्र एउटा गहिरो खालको अन्डरस्ट्यान्डिङ छ, त्यो पार्टी फुट्नेवाला पनि छैन। उहाँकै इसारा बमोजिम भइरह्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि सम्माननीय प्रधानमन्त्रीले जे भन्दै हुनुहुन्छ अथवा जे गर्दै हुनुहुन्छ त्यो चाहिँ पार्टीकै लागि हो।
हजुर, पार्टीकै लागि हो, पार्टीको हित विपरीत जानुहुन्न। बरु पार्टीभित्र केही परिमार्जन गर्नुपर्ने कुराहरू छन् भने त्यो कुराहरूलाई मिलाउनु होला भन्ने मलाई लाग्छ।
तर यस्तो थियो क्या, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा चाहिँ कार्यकर्ता भेट्दै हिँड्ने, नाटक छर्दै हिँड्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो। फेरि विद्यादेवी भण्डारीजीले चाहिँ के भन्नुभयो भने
त्यो केही होइन, त्यो एमालेमा त्यत्तिकै त्यो लस्याक लुसुक भन्दा पनि दाउरा पनि यसो ठोसो भने मजाले बल्छ क्या। त्यो अलिकति कार्यकर्ताहरूमा नयाँ उत्साह, नयाँ जागरण ल्याइदिनको लागि पार्टी पो हो त भनेर चाहिँ एउटा नयाँ उत्साह ल्याउनको लागि यसो दाउरा दुईवटा दाउरा झोसेको मात्रै हो, त्यसबाट झन् राम्रो आगो बल्छ,
भनेपछि अझै सक्रिय भएर लाग्छ यो भने।
अझै सक्रिय भएर लाग्छन्।
भनेपछि त सम्माननीय प्रधानमन्त्रीज्यूले अझै 20 वर्ष म बुढो हुँदैन, ढुक्क भएर मलाई बुढो हुने आश नगर्नु भन्नुहुन्थ्यो, त्यो सत्य हुने भयो नि त।
हो, त्यो चाहिँ उहाँले भन्नुभएको हो। त्यसो भनेर चाहिँ अब मतिर नै यसले नछोड्ने रहेछ भनेर जनताको सेन्टिमेन्ट चाहिँ त्यता जान्छ। तर कालान्तरमा गएर उहाँले चाहिँ अहिलेको चाहिँ हाम्रो
भनेपछि त इन आउटको खेलमा जस्तो कि राज संस्था पुनर्स्थापना गणतन्त्रको जुन माहौल थियो अहिले इन आउटको खेलमा त तपाईँहरू हार्नुभयो होइन त, जित त गणतन्त्रकै हुने भयो नि त, तपाईँकै परिवेशमा तपाईँकै शब्दमा भनिरहने भने अहिले त अस्थायी हो नि त, तुइयो नि त राज संस्था पुनर्स्थापनाको मुद्दा त।
कसरी हार्यो कसरी भयो, कसरी भएर, कसरी भएर हो। यी कोठामा बसेर यो हामी अहिले तपस होटलमा छौँ, उप्रेती समाज सेवा समितिको एउटा चाहिँ आज कार्यक्रममा छौँ, ब्लड डोनेसन भइरहेछ, सम्मानका कार्यक्रम छन् होइन। यो कोठामा बसेर यहीँबाट यसो यता हेर्दाखेरि चाहिँ राज संस्थाको आन्दोलन तुइएको जस्तो, सकिएको जस्तो देखिन्छ, जसरी गृहमन्त्रीले सकिएको देख्नुभयो, तर देशका कुना कुनामा पुग्नुहोस्, झन् झन् दन्केर बलिरहेछ, देखेर आउने आँखा छन् मसँग।
मलाई भनिदिनुहोस् न त आज सडकमा पहिला उपत्यकामा देखाउनुहोस् न, अनि गाउँघरमा देखाउँला क्या।
हेर्नु होला नि त, पख्नु न त अलिक दिन, होइन अहिले अलिक दिन धैर्य गर्न अनुरोध गर्दछु।
पहिला उपत्यकामा अहिले त 5जना उभिएको देखिँदैन। ए भनेपछि असारै लाग्यो होइन त तपाईँहरूलाई?
असार के साउन लाग्छ, भदौ लाग्न सक्छ, दसैँ लाग्न सक्छ। यो इतिहासको यो कोर्समा हिँड्दै जाने कोर्समा एउटा लामो कुरा प्राप्त गर्नका लागि दिन नहुन सक्छन्, महिना नहुन सक्छन्, हेर्दै जाउँ, तर सत्य कुराको विजय हुन्छ, त्यसको सुरुवात भइसक्यो।
डाक्टर साहब अन्तिममा छौँ हामी, केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु र 79औँ जन्म जयन्तीको उपलक्ष्यमा निर्मल निवासमा भेटौँला सबै नेपालीहरू।
हस्, धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि।